प्रोफेसर डाक्टर सुरेन्द्र केसी सरलाई आजको यस अद्वितीय प्रस्तुतिमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
हवस्, धन्यवाद छ।
तपाईँ जस्तो बौद्धिक क्षमतावान व्यक्ति भोलिको दिनमा प्रधानमन्त्री हुन साँच्चीकै असम्भव छ त?
सम्भव छैन, किनभने अब निर्वाचन प्रणाली नै हो, लोकतन्त्रको विकल्प हामीले सोचेको छैन। बहुमत प्राप्त दलको नेता, जनताबाट अनुमोदित भन्दा अर्को व्यक्ति अब नेपालमा प्रधानमन्त्री हुने सम्भावना, अब अपवाद राजनीतिमा त सबै सम्भावनाहरू विद्यमान रहन्छन्। त्यस्तो चाहिँ उथल पुथलै भयो भने त मैले के भन्न सकौँला र? अब यिनीहरूले नै पनि यसरी मन्त्री प्रधानमन्त्री होला भनेर कतिको सोचेका थिए होला। जो पनि मन्त्री हुन्छ अहिले नेपालमा, जो पनि प्रधानमन्त्री हुन्छ बिचरा, होइन यो देशमा।
पढाइ नभएका अयोग्य व्यक्ति त नेपालको जुन नेतृत्वमा पुगेका छन्, तपाईँ त बौद्धिक क्षमतावान व्यक्ति हो नि त।
होइन, राजनीति त बौद्धिकताले हाँक्ने कुरा भएन नि त। खास गरी थर्ड वर्ल्ड कन्ट्रीमा त बौद्धिकता र योग्यताले राजनीतिमा पुगिरहेको हुँदैन। अब भारतमै पनि अब भविष्यको प्रधानमन्त्री राहुल गान्धी हुन्, के बौद्धिकता छ उनको, के राजनीति छ र उनको? अब विरासत छ उनलाई, गान्धी डाइनेस्टीका उत्तराधिकारी हुन्, होइन? सोनिया गान्धीले चाहेको भए हिजै उनी प्रधानमन्त्री हुन सक्थिन्। इटालीमा जन्मिएकी एउटा महिला भारतमा कहिले आउला अनि प्रधानमन्त्री हुला कहिले सोचेको थियो होला र उनले? त्यसकारण राजनीतिमा खास गरी चाहिँ यो दक्षिण एसियामा वंशवाद बढी नै छ। थर्ड वर्ल्ड कन्ट्रीको दुष्प्रवृत्ति नै हो यो, गरिबी पछौटेपनले गर्दाखेरि राजनीतिलाई चाहिँ धन्दाको रूपमा प्रयोग गरेका छन् यो बेलका मान्छेले। अब यस्तो बेलामा योग्यता नै म केही नहुने कुराको चाहिँ आधार हो। योग्यताले हुनुपर्नेमा योग्यता अयोग्यता छ यो देशमा, अनि कसरी हुन्छ त? म
प्रत्यक्ष कार्यकारीको प्रणालीमा गयो भने देश,
प्रत्यक्ष कार्यकारीको प्रणालीमा गयो भने पनि पृथ्वी नै कचाकुचुक भयो भने मात्रै त्यो कुरा हुने भयो। किनभने अभियान गर्नु पर्यो, मञ्च बनाउनु पर्यो, अब आफ्ना समर्थकहरूको पङ्क्ति निर्माण गर्न सक्नु पर्यो। मेरो मानसिकता, मेरो सोचाइ, मेरो ड्राइभिङ क्यापेसिटी, कल्चर, त्यो त मैले पनि त आकलन गर्नु पर्यो। त्यसरी पनि मैले त्यो सम्भावनालाई एकदम कम देखाएको छु।
एउटा देशभक्ति राजनीतिज्ञको गुण कस्तो हुनुपर्छ सर?
अब उसमा तिन चारवटा कुरा हुनुपर्छ। एउटा कुरा त उसमा स्वप्नशीलता हुनुपर्छ, भिजनरी। त्यसपछि ऊ कमिटेड हुनुपर्छ, प्रतिबद्ध। त्यसपछि ऊ नन करप्ट हुनुपर्छ, अभ्रष्ट, होइन? त्यसपछि चाहिँ ऊ चाहिँ के भने त्यागी हुनुपर्छ। त्यो भयो भने मात्रै कुनै पनि व्यक्ति वास्तविक नेता हुनसक्छ। ती कुरा भएनन् भने एउटा चटके जस्तो हुनसक्छ, आउन सक्छ। जस्तो पोल्यान्डमा लेख वालेसा आए, एकपल्ट राष्ट्रपति भए, हराए, होइन? अब अरू मुलुकहरूमा पनि यो खालका, ल्याटिन अमेरिकातिर पनि त्यस्तो देखिन्छ, आउँछन् हराउँछन्। कतिपय मुलुकमा चाहिँ तानाशाहहरू आउँछन्, सैनिकको भरमा शासन गर्छन्, फेरि उनीहरूको अवसान हुन्छ, होइन? अब यस्ताबाट चाहिँ स्थायी एउटा नेतृत्वको इमेज बन्दैन। खालि चटके जस्तो एकपल्ट भुलुक्क देखा पर्छन् धूमकेतु जस्तो, फेरि त्यो हराएपछि चन्द्रमा मात्रै त्यहाँ रहन्छ, ताराहरू अलप भएर जान्छन्। त्यस्तो खालको चाहिँ अमर नेता हुन्छ, विश्वको परिपाटी त्यो छ।
यहाँले भनेको गुण प्राप्त, गुणले सम्पन्न भएका राजनीतिज्ञ नेपालको राजनीतिमा नभएरै आज यो देशले यो दुर्दशा बेहोर्नु परेको हो।
त्यो त प्रष्टै छ नि, दुई किसिमको नेतृत्व हुन्छ। एउटा राजनेता हुन्छ, स्टेटमेनसिप, अर्को चाहिँ लिडर हुन्छ, राजनीतिक कर्मी। हाम्रो नेपालमा राजनेता भएन, राजनीतिक कर्मीहरू मात्रै भएर राजनीतिक कर्मीहरूले राजनीतिलाई आफ्नो व्यवसायको रूपमा, उद्योगको रूपमा प्रयोग गरेर अनि दलका नेताहरूलाई त्यो उद्योगको सेयर होल्डरको रूपमा उनीहरूले स्थापित गरे। त्यो सेयर होल्डरको पनि ठुलो हिस्सा चाहिँ आफ्ना परिवारका सदस्यहरूलाई दिएर एकैचोटि छोरीलाई, बुहारीलाई, सम्धीलाई, ज्वाइँलाई, जेठानलाई, जेठुलाई अनि आफैलाई त्यो सेयर होल्डरको चाहिँ हिस्सेदार बनाएर अझ यतिले नपुगेर यो चिजलाई उनीहरूले वंशवादमा कन्भर्ट गरिदिए। त्यसकारण नेपालको चाहिँ राजनीति नै, नेपालको मात्रै होइन दक्षिण एसियाकै, जस्तो राहुल गान्धीको हामीले कुरा गऱ्यौँ, हसिना वाजेद भर्खरै यहाँ आएर बिमस्टेकमा आएर गइन्, अनि मिसेस रहमान बङ्गलादेशकी, अहिले पनि चाहिँ मालदिप्समा पुराना राष्ट्रपतिकै भाइ बिचमा एकपल्ट एकजना युवा चाहिँ राष्ट्रपति हुन सकेका थिए, तर डङ्काको स्वरले तिनलाई त्यहाँबाट जेलमै जाने गराइयो, विद्रोह भयो र उनकै भाइ अहिले आइपुगे। अब श्रीलङ्कामा पनि लामो अवधिसम्म यही भयो। अब म्यानमारमा पनि अब चाहिँ दिवङ्गत नेताकै छोरी त्यहाँकी हर्ताकर्ता छिन्। खालि त्यहाँको संविधानले विदेशी नागरिकसँग वैवाहिक सम्बन्ध भएकी नेत्रीले चाहिँ त्यहाँको राष्ट्रपति हुन नपाउने हुनाले उनकै सहयोगीलाई त्यहाँ राष्ट्रपति बनाइएको छ। तर त्यो पारिवारिक दायराभन्दा पर त्यहाँ पनि छैन। त्यसकारण दक्षिण एसियामा चाहिँ यो कुरा एकदमै व्याप्त छ। त्योभन्दा बाहिरको मान्छेले जस्तो नेपालमा पनि प्रचण्डका पुत्र भइदिएको भए नेक्स्ट प्रधानमन्त्री नेपालका प्रकाश दाहाल नै हुन्। यिनले नढिम्के पनि हुन्थ्यो, तर अब यिनको भाग्य हो कि यिनको मुख मिट्याउने एउटा क्षण मात्रै हो। प्रकाश दिवंगत भए। अब प्रचण्डले चाहिँ छोरीलाई अगाडि बढाउने कि बुहारीलाई अगाडि बढाउने भन्ने सोच्दैछन् अरे भन्ने म सुन्छु। भविष्यमा मैले त्यो भयो भने त्यो कुनै अचम्मको कुरा हुँदैन।
हामी सँगैका मुलुकहरू, अझ हामीभन्दा गरिब राष्ट्रहरू आज प्रगतिको पथमा लम्केर साँच्चीकै भन्नुपर्दा विकसित राष्ट्रको रूपमा गनिसकेका छन्। उदाहरणका लागि खाडीका कैयन मुलुकहरू लिन सक्छौँ, मलेसिया लिन सक्छौँ, फिलिपिन्स लिन सक्छौँ। तर हाम्रो देश कुन चाहिँ ट्र्याक समात्न पुग्यो जसले गर्दा विकास होइन विनाशतिर अगाडि बढ्यो?
होइन, सही नेतृत्व भएन यहाँको। अघि हामीले नेतृत्वको चाहिँ परिकल्पना गऱ्यौँ नि, भिजनरी, कमिटेड, नन करप्ट, होइन, अनेस्ट र त्यागी, त्यस्तो खालको चाहिँ नेता हुनुपर्नेमा यहाँ के भयो भने चटके जस्तो नेता, दाहिने देब्रे गर्ने, आफू लाइमलाइटमा आउने अनि जन्मेदेखि नमरेसम्म नेता भइरहनु पर्ने।
देशको लागि सोचेर ऋषि मन भएर जुन जनमत प्राप्त गरेको हुन्छ नेतृत्वले, नेताले, तर त्यही मन साँच्चीकै भन्नुपर्दा राष्ट्रको हितभन्दा आफ्नो व्यक्तिगत स्वार्थमा केन्द्रित कसरी हुन सक्छ?
अनि ऊ रूपान्तरित भएन, उसँग ती चारवटा सूत्र भएनन् नि, ऊ चाहिँ कमिटेड भएन, ऊ इमान्दार भएन, ऊ सपनशील भएन, उसँग कुनै सपनै छैन। जस्तो अहिलेको नेतृत्व नेपाललाई के बनाउन चाहन्छ त, के सपना हो त उनीहरूको? त्यो सपना प्राप्त गर्नको लागि उसमा भएको समर्पण भाव के हो त? जस्तो देङ सियापिङलाई भनौँ न, देङ सियापिङ चाहिँ माओभन्दा पनि विलक्षण प्रतिभा भएका नेता रहेछन्, तर माओको समयभरि उनलाई टाउको उठाउन दिइएन। माओको अवसानपछि उनको उदय भयो त्यहाँ, तर उनीसँग चाहिँ चीन कसरी बनाउने भन्ने भिजन रहेछ, त्यागको भावना पनि रहेछ। किन उनी आफै शक्तिशाली राष्ट्रपति वा कुनै पनि पद उनी प्राप्त गर्न सक्थे, तर उनले त्यो पद हासिल लिएनन्। र युवा पिँढीले चाहिँ चीनको नेतृत्व गर्नुपर्छ भन्ने चाहिँ एउटा लाइन अफ एक्सन नै दिए उनले। 2 टर्मभन्दा बढी हुन नपाइने भन्ने पनि गरे, 70 वर्षभन्दा माथिकोले चाहिँ हुन नपाइने भन्ने पनि गरे। र अहिलेको सी जिनपिङको क्याबिनेटमा चाहिँ 60% प्राविधिक इन्जिनियर इत्यादि छन् भन्ने म सुन्छु। त्यत्रो मुलुकको चाहिँ सेन्ट्रल कमिटी 150 भन्दा ठुलो छैन, 25 सदस्यीय चाहिँ पोलिट ब्युरो छ, 7 सदस्यीय चाहिँ स्थायी समिति छ, 8 करोड कम्युनिस्ट पार्टी सदस्य भएको देश हो त्यो। यहाँ हेर्नु त ल, 400 को केन्द्रीय कमिटी, 150 को पोलिट ब्युरो, क्या हो त्यो भने? त्यस कारणले हाम्रो चाहिँ सम्पूर्ण रूपमा चाहिँ पद आफू आफन्तमा हामी समर्पित छौँ। अब काङ्ग्रेसको कुरा गऱ्यो भने त 7 सालको जो नेता हो अहिलेसम्म पनि त्यही नेता, बल्ल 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 त्यो पिँढी सिद्धिसकेपछि सुशील कोइराला पछिल्लो, त्यो पिँढीको पछिल्लो पुस्ता थिए, ती गए। अन्यथा गणेशमानको जीवनभरि, कृष्णप्रसादको जीवनभरि, गिरिजाबाबुको जीवनभरि, बीपीको जीवनभरि, सुवर्णको जीवनभरि। त्यसपछि चाहिँ पालो कसको त भन्दा सुजाताको। किनभने के त्यो गिरिजाबाबुकी छोरी सुजाता कोइराला। अब दुर्भाग्य अब बीपीको गिरिजाबाबुको अनटाइमली मृत्यु भइहाल्यो, छोरीलाई उप प्रधानमन्त्रीसम्म त उनले बनाउन सके, त्यहाँभन्दा माथि उनको उमेरमा त्यो कुरा सम्भव भएन। सुजातालाई प्रधानमन्त्री बनाउनको लागि कसको बलि चढाइयो त भन्दाखेरि शैलजाको। शैलजा त विलक्षण नेत्री थिइन् नि त, बिचरा सुजातालाई अगाडि ल्याउने दुराशय चाहिँ मामाको बुझिसकेपछि शैलजा डिप्रेसनमा गइन् र डिप्रेसन अवस्थामा नै उनको मृत्यु भयो। त्यसपछि के भयो सारा दुनियाँले देखिराखेको छ। त यो तरिकाले जुन नेतृत्व परिकल्पना गर्ने परिपाटी यो देशले अवलम्बन गर्यो, हाम्रो अवसान र असफलताको अविकासको कारण यो नै हो।
जनताको छोरो राष्ट्रको हित चाहने नेपालको भूगोलमा जन्मिन सकेको छैन, नेपाली आमाले जन्माउन सकेकी छैनन्।
होइन, समयले त्यो कुरालाई सिद्ध गरेन। अब जन्माएको होला कुनामा कहाँ कस्ता कस्ता गायक गायिकाहरू गाउँ गाउँमा होला नि त, तर तिनले सिंहदरबारमा मौका पाउनु पर्यो नि त। अब दलभित्र पनि त्यस्ता नेताहरू त्यहाँ होला नि, जस्तो भनौँ न दुर्गा सुवेदीकै कुरा हामी गरौँ, प्रदीप गिरीकै कुरा हामी गरौँ, टाउको उठाउन दिइए नि त। एमाले भित्र पनि मणिलाल राई भन्थे उहिले, बिचरा कहाँ एउटा शिक्षण पेसा गरेर तिनी बसिराखेका छन्। टङ्क कार्कीहरूको पिँढी थियो, त्यहाँभित्र दुई लाइनको सङ्घर्षले गर्दाखेरि ती युवाहरू पलायनको स्थिति त्यहाँ बनेर त्यो पङ्क्तिका नै हुन्। इभन घनश्याम भूषाल त्यहाँ जिउँदैछन् नि त। त्यहाँभित्र प्रणाली नै छैन, गुटबन्दी हुन्छ। गुटबन्दी भनेको नस्लवाद हो भनेर त घनश्याम भूषालले आफै भनिराखेका छन्। गुटभित्रको भइएन भनेदेखि त्यहाँ टाउकै उठाउन पाइँदैन। अब राप्रपामा सूर्यबहादुर बाँचुन्जेल सूर्यबहादुरले मस्ती मारे, कमल थापाहरू आए, कमल थापाले हेरेर त के गरे, कसरी दुरुपयोग गरे त्यो फोरमलाई, आज त्यो पार्टीलाई नै विनष्ट गरे। त्यहाँ पार्टी प्रणाली नै हुर्किन दिइएन, खालि मै भन्ने मात्रै कुरा आयो। म, मेरो भाइ, मेरो सम्धि, मेरा नातागोता, मैले दुरुपयोग गरेका व्यक्तिहरू भन्ने कुराले मात्रै त्यहाँ चाहिँ टाउको उठाए। के भयो त आज राप्रपाको अवस्था? मधेसवादीको कुरा यही भयो। मै जबसम्म महन्त ठाकुर तबसम्म मधेस, केही विकल्प छ भने महन्त ठाकुरको अवसानपछि मात्रै। एउटा संसदीय दल गठन गर्नको लागि 6 महिना लाग्यो। पार्टीको सम्मेलन त अहिले पनि भइरहेको छैन। नेताको चाहिँ 5 जनाको मण्डली छ त्यहाँ, नेता त्यहाँ पनि अहिले पनि छैन, किनभने उसले उसलाई नमान्ने, उसले उसलाई नमान्ने। किन नमानेको त्यो? किनभने उनीहरूलाई समाज महत्त्वपूर्ण कुरा हो, भूमिका महत्त्वपूर्ण कुरा हो, को व्यक्ति त्यहाँ भन्ने कुरा गौण हो भन्ने चेत रहेनछ नि त त्यहाँ। तर यो चाहिँ के भने सबै पार्टीको हकमा। अहिले विद्यार्थी युनियनको निर्वाचन 12 वर्षदेखि भइराखेको छैन। आज भाइहरू जस्तो उमेरका मानिसहरू पनि विकृत र भ्रष्ट छन् यो देशमा। उनीहरूले किन चाहिँ बुढाहरूबाट केही कुरा सिकेर नयाँ पिँढीमा चाहिँ नव संस्कृति किन उनीहरूले परिकल्पना गर्दैनन् त? किन आज टियुको निर्वाचन हुँदैन? किन पिकेको त्रिचन्द्रको निर्वाचन किन हुँदैन? आज शङ्करदेव क्याम्पसको निर्वाचन किन भइरहेको छैन? आज लाज लाग्दैन यिनीहरूलाई? तर यिनीहरू निर्लज्ज छन्, किनभने एकचोटि शङ्करदेवको त्रिचन्द्रको क्याम्पसको चाहिँ सोभिएको सभापति हुने भनेदेखि केही नभए 2 करोडको व्यवस्था हुने जस्तो अभ्यासबाट देखियो। उनीहरूले त्यहाँको अध्यक्ष हुने भनेको त्यहाँको व्यवस्थापनको लागि होइन कि त्यो स्रोतको लागि। मलाई ती कार्यरत एउटाले भन्यो त्रिचन्द्र क्याम्पस कस्तो अरे भनेदेखि 90% टिचर, कर्मचारी, विद्यार्थी काङ्ग्रेस पक्षका छन् अरे। आफूलाई उनीहरू डेमोक्रेट भन्छन्। त्रिचन्द्र क्याम्पसलाई मोडल बनाएर देखाउनु पर्दैन उनीहरूले, तिनीहरूले त्यो गर्दैनन्। किनभने त्यहाँको नेता क्याम्पस चिफ केही हुनु भनेको त्यसलाई लुटेर मलाई बनाउनु हो भन्ने त्यहाँका मान्छेको चाहिँ चेतना छ। डेमोक्रेसी यही हो त। आज यही कारणले गर्दाखेरि हाम्रो देश यस्तो भयो। त्रिचन्द्र त एउटा दृष्टान्त मात्रै हो। किर्तिपुरमा यही छ, शङ्करदेवमा यही छ, चाबेलमा, सिङ्गो देशमा यही छ। जस्तो किर्तिपुरको कुरा गर्ने भने त्यहाँका सोभियोका सभापति अखिल क्रान्तिकारी, जो चाहिँ अहिले माओवादीको नेकपा भइसकेका दलका चाहिँ युवा नेता हुन्, त्यहाँका युनियनका अध्यक्ष तिनी थिए। तिनले त्यो युनियन छोड्ने बित्तिकै त्यहाँ आग लागि भयो। शङ्का के गरिन्छ भने सायद त्यहाँको हिसाब किताबको कारणले त्यहाँ आगजनी भएको छ। किनभने पञ्चायतकै पालामा पनि सिंहदरबारभित्र आगो लगाइएको थियो। त्यो आगो किन लगाइएको थियो भनेदेखि हिसाब किताब चाहिँ तलमाथि गरेर गोद्नु पर्ने थियो। त्यसकारण यो आफ्नो स्वार्थको लागि आफ्नै संरचनामा आगो लगाउने, आफ्नै पार्टीभित्रको नेताको सही मूल्याङ्कन गर्न नसक्ने, रूपान्तरित हुन नसक्ने, अब यस्ता नेताबाट, यस्ता मानिसहरूबाट के आशा गराइ भयो र? आशा गर्ने ठाउँ एकदम मधुरो छ।
यी नेताहरूले, यी राष्ट्र सेवक भन्नेहरूले भोलिको दिनमा आफ्नो गल्तीको आत्मआलोचना गर्लान् सर?
त्यो धेरै ढिलो भइसकेको हुन्छ। त्यो चाहिँ निरो रोममा आगो लागिराखेको थियो, निरो बाँसुरी बजाएर बसिरहेको थियो भनेको जस्तो। But Rome was not built a day भन्छ क्या। त्यो एकै दिनमा बनेको होइन त्यो रोमको सभ्यता। यो देश पनि एकै दिनमा बनेको होइन। यही काङ्ग्रेस पार्टी, यिनै कम्युनिस्ट पार्टीहरू पनि एकै दिनमा बनेका होइनन्। यहाँ शहीदको सपना छ, त्याग छ, बलिदान छ, अग्रजहरूको योगदान छ। तर यी कस्ता भने पुष्पलाललाई नै गद्दार भनिदिने, जसले कम्युनिस्ट पार्टी जन्मायो, आमा हो नि त पुष्पलाल त, त्यसैलाई गद्दार। मेरो जन्मिएको, मलाई जन्माउने आमालाई नै मैले चाहिँ दुर्वाच्य बोलेँ भने म कस्तो छोरो हुँला त। त्यसकारण हामीले पिँढीलाई, पृथ्वीनारायण शाहको तस्बिर थुक्छन् यो देशमा, त्यो त आकाशतिर फर्केर थुक्ने जस्तै हो नि। यो देशमा विभेद भयो होला, जातीय विभेद पनि भयो होला, मैले माने, तर यो देश त बनाइदिएको हो नि त पृथ्वीनारायण शाहले, पक्का कुरा हो नि त। तर हामी यो कुरालाई मान्दैनौँ। पुष्पलालमा जतिसुकै कमजोरी भए पनि कम्युनिस्ट पार्टी त जन्माइदिएको हो नि त। बीपी कोइरालाले जति नै कमजोरी बोकेको भए तापनि प्रजातान्त्रिक प्रणाली र आधुनिक दलीय मान्यताको अवधारणा ल्याउने व्यक्ति त नेपालमा निर्णायक रूपमा त बीपी कोइराला नै हुन् नि। तर हामीले नै बीपी कोइरालाले चाहिँ भारतीय दलाल भनेर लखेट्यौँ। पछि उनको मृत्युपछि के थाहा भयो भनेदेखि भारतको विरुद्धमा लड्ने नेपालको सबभन्दा प्रखर नेता त स्वयं बीपी कोइराला छन्। उनको आत्मवृत्तान्त पढ्दाखेरि त त्यो कुरा देखियो नि त। भनेपछि हामी न्याय नगर्ने मान्छे भन्ने देखियो र नेताले चाहिँ त्यस्तो मात्रै नेता हुन्छ जसले चाहिँ देशप्रति, समाजप्रति, आफ्नो अनुयायीप्रति र आफ्नो विचार सङ्गठनप्रति चाहिँ न्याय गर्न सक्छ। त्यो मात्रै चाहिँ वास्तवमा नेता हुन सक्छ। दुर्भाग्य हामीले त्यस्तो पाएनौँ,
देश समाजप्रति न्याय गर्ने नेता अहिलेको कन्टेक्समा भिजनरी नेता जसले देशको भलो चाहने नेता नेपालमा अहिले देख्नु भएको छ नेपालको नेतृत्वमा?
त्यो पटक्कै देखिएन। उनीहरूले आफूलाई मात्रै मध्यनजरमा राखेको देख्यो। जस्तो काङ्ग्रेस पार्टी तहस नहस बनायो नि त शेरबहादुरले। इमान्दारिता के हुन्थ्यो भने त्यो पराजयको नैतिक जिम्मेवारी लिँदै अब मैले यहाँ चार चारचोटि डडेलधुरामा जन्मिएको शेरबहादुर जस्तो एउटा व्यक्ति चारचोटि प्रधानमन्त्री हुनु भनेको कति हुनुपर्ने अब प्रधानमन्त्री? उनले त आफ्नो श्रीमतीलाई प्रधानमन्त्री बनाएर मात्रै रिटायर लिने कमिटमेन्ट त्यहाँ गरेको रहेछ। आर्जु देउवाको नेपालको डेमोक्रेसीमा के योगदान हो मलाई भनिदिनु त? तर यही कुरा प्रचण्डको छ, यही कुरा अर्कोको छ, यही कुरा अर्काको छ, कमल थापाको यही छ। सूर्यबहादुरले अब हेर त आफ्नो जागिरे छोरो कहाँ युएनमा जागिरे थिए, पेन्सन थाप्छन्, ल्याएर मन्त्री बनाइदिए। राप्रपाभित्र पनि त प्रकाश चन्द्र लोहनी जस्ता ब्रिलियन्ट नेताहरू त्यहाँभित्र थिए त, टाउकै उठाउन दिएनन् त। जब नेता यस्तो हुन्छ भने अनि कहाँबाट न्याय पाउँछ त मान्छेले? पाउनै सक्दैन नि त।
10 वर्षमा देशलाई युद्धमा होमाएका प्रचण्ड बाबुरामबाट नेपालीहरूले आश गरेका थिए नि, त्यो आश पनि तुषारपात भयो है।
नेपालीले होइन, मैले नै आशा गरेको थिएँ नि त प्रचण्डबाट। खास गरी मेरो पनि ठुलो आशा थियो, किनभने एज ए लिडर त कम्पेरिटिभली डाइनामिक लिडर हो नि त प्रचण्ड। र बाबुराम भट्टराईमा पनि विशेषज्ञता त थियो, उनी लिडर त थिएनन्, त्यो कुरा मैले कहिले पनि मानिनँ, तर विशेषज्ञता त थियो। तर त्यो विशेषज्ञता पनि नेपाल र नेपालीको पक्षमा हुन सकेन, त्यो डाइनामिजम पनि नेपाल र नेपालीको पक्षमा हुन सकेन। उनले आफ्नै श्रीमतीलाई प्रमोट गरे, यिनले आफ्नै छोरी बुहारीलाई प्रमोट गरे वा आफूलाई प्रमोट गरे। भनेपछि उनीहरूको जुन एउटा डाइनामिजम छ, उनीहरूको जुन एक्सपर्टिजम छ, त्यसले नेपाली समाजमा एउटा उथल पुथल त ल्यायो, तर त्यसलाई व्यवस्थापन गर्ने कमिटमेन्ट उनीहरूमा देखिएन। किनभने त्यो उथल पुथलबाट आएको राप र ताप चाहिँ आफू र आफ्नो परिवारजनको लागि उनीहरूले दुरुपयोग गरेको त प्रष्टै देखियो। बाबुरामले त त्यो पार्टीलाई प्रयोग गर्दै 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 प्रधानमन्त्रीसम्म भएर लात मारेर अब त यो देशमा कम्युनिजम भन्ने कल्पना गर्न सकिँदैन, कसैले गर्यो भने काङ्ग्रेसले मात्रै गर्न सक्छ। त्यत्रा शहीद छन् त्यहाँ, बाबुरामको नाम लिएर कैयौँ मान्छेले जीवन उत्सर्ग गरे यहाँ। तर जब ती मानिसले र त्यो वर्गले न्याय पाउनुपर्ने बेला भयो, तब त यो वर्गबाट केही हुँदै हुँदैन पो भन्न थाले त। जेएनयुबाट पिएचडी गरेको मान्छे यस्तो हुनु, कम्युनिस्ट पार्टीको नेता यस्तो हुनु भनेको ठुलो विडम्बना हो नि त। तर मैले सुरुदेखि भन्दै आएको थिएँ बाबुरामबाट चाहिँ यही हुन्छ है भाइ भनेर, उनीहरूले मानेनन्। फल भोग, अब जैसा कर्म करेगा वैसा फल देगा भगवान्। अब मलाई अचम्म लाग्छ प्रचण्डले पनि आफूमा भएको त्यो डाइनामिजमलाई चाहिँ नेपाल र नेपालीको पक्षमा समर्पण गर्न सकेनन्। किनभने प्रधानमन्त्री त उनी भइहाले, 30-35 वर्ष त्यत्रो पार्टीको नेता पनि भइहाले। एउटा जाबो यस्तो माग्ने देशको प्रधानमन्त्री हुनको लागि पनि यति मरिहत्ते गर्नु चाहिँ एकदमै शोभा नदिने कुरा हो। मलाई के लाग्दैछ भने आफू बाँचुन्जेल आफू प्रधानमन्त्री हुने, त्यसपछि छोरी बुहारीलाई सत्ता हस्तान्तरण गर्ने भावनाबाट उनी पनि परिलक्षित छन्। मैले देख्दा यो ठुलो दुखान्त हो, मैले देख्दा यो ज्यादै नै तुच्छ विषय हो।
एउटा विश्व दुनियाँको उदाहरण दिन चाहन्छु सर। अफ्रिकाको रुवान्डामा 80-90को दशकमा मास मर्डर, मास स्लटर भएको थियो, मान्छेहरूलाई काटिन्थ्यो। 100 दिनको अन्तरालमा 10 लाखभन्दा बेसी मान्छे मरेका थिए। तर त्यो राष्ट्र आज हेर्नुहोस् त, 15-20 वर्षको अन्तरालमा ड्रास्टिक चेन्ज गरेको छ, विकासको यात्रामा अगाडि बढेको छ, पूर्वाधारहरू साँच्चीकै तीव्र गतिमा अगाडि बढिरहेको छ। यति बेला त्यो राष्ट्र विकसित राष्ट्रमा गनिसकेको छ। तर नेपालमा 10 वर्ष जनयुद्ध भयो, दसौँ हजार मान्छे मरे, बीसौँ हजार मरे, कति अङ्गभङ्ग भए, कति अकालमै मृत्युवरण गर्न पुगे। तर यो देशले कहिले पनि सफलता प्राप्त गरेन, कहिले पनि विकासमा अगाडि बढेन, नेताहरूमा बुद्धि प्राप्त भएन। अब के होला सर? हामीले के शिक्षा लिन सक्छौँ विगतबाट र वर्तमान कसरी अगाडि बढ्न सक्छ?
मैले भनिहालेँ नि कि हामीले कि यही नेतृत्व रूपान्तरित हुनु पर्यो, कि यो नेतृत्वको ठाउँमा चाहिँ नयाँ नेतृत्व आउनु पर्यो, कि विकल्पमा जानु पर्यो। अर्को कुनै उपाय छैन के। जहाँसम्म मान्छे मरेको भन्ने कुरा छ, चाइनामा पनि त 4 करोड मान्छे मरेको छ नि त माओ सेतुङले त्यहाँको जनयुद्ध गर्दाखेरि। तर त्यसलाई सार्थक बनाए माओ सेतुङले कमी कमजोरीको अतिरिक्त फुल डिटर्मिनेसनका साथ चिनिया समाजलाई चाहिँ रूपान्तरण गर्ने सङ्कल्पलाई उनले तलमाथि हुन दिएनन्। दुर्भाग्य यो देशको नेतृत्वले त्यो सङ्कल्पलाई परिपालन गरेन या त बिचैमा बेइमानी गर्यो। अब यसको त के उपाय छ र? अघि पनि मैले भने कि यही नेतृत्व रूपान्तरित हुनु पर्यो कि त्यहाँको युवा पिँढी ल्याएर तिमीले शहीदको सपना दुरुपयोग गर्ने, तिमीहरू खाली ठाउँ खाली गर, हामी त्यहाँ आएर यो समाजलाई अगाडि बढाउँछौँ, कि तिनीहरूले त्यो भन्न सक्नु पर्यो, कि सिङ्गो समाज उठेर हामी जस्तो मान्छेलाई मौका दिनु पर्यो। अर्को के उपाय छ त? मान्छे मार्नु त समस्याको समाधान होइन। ल अर्को 10,000 मारिएला अरे समाधान हुन्छ त? त्यसरी त हुँदैन। जस्तो बङ्गलादेश पनि 30 लाख मान्छे मरेर भएको देश हो नि त त्यो। अब अहिले सुनिँदैछ बङ्गलादेशमा पनि विकासले गति लिन थालिसक्यो। एकदमै कम साधन स्रोत भएको देशमा पर्छ त्यो पनि। ठुलो जनसङ्ख्या छ त्यहाँ, 18 करोड जति जनसङ्ख्या छ। हाम्रो जतिको पनि उर्वरशील भूमि तिनीहरूसँग छैन। तर उनीहरूले त्यसलाई त सम्भव बाटो एउटा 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 अब म अहिले सुन्दैछु त्यहाँ चाहिँ एउटा विकासले गति लिइसक्यो। अब एक टर्म अझै हसिना वाजेदले त्यहाँ जितिन् भनेदेखि, शेख हसिनाले जितिन् भनेदेखि त्यो समाजले चाहिँ फड्को मार्दैछ विकासमा भनेर म सुन्दैछु। अब हाम्रो यहाँ त यता पनि हामीले चाहिँ शान्ति प्रक्रियामा आइसक्यौँ भने 12-15 वर्ष हामी चाहिँ व्यतीत गरिसक्यौँ। खै त एउटा सडक बनाएर देखाएनौँ हामीले। विश्वविद्यालय कसरी व्यतिथिको चाहिँ अखडा बनेर गयो। एउटा विद्यार्थी युनियनको निर्वाचन गर्न सक्यो, बल्ल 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 12 वर्षमा 15 वर्षमा 20 वर्षमा स्थानीय तहको निर्वाचन गऱ्यौँ हामीले। तर हेर्नु त फेरि भ्रष्टाचारकै त्यहाँभित्र दलदल छ त्यहाँभित्र। भनेपछि त कहीँबाट पनि हामीले एउटा रूपान्तरणकारी सोच ल्याउन सकेको त पाइएन। त्यस कारणले कि हामीले आफैले आफैलाई अहिलेको नेतृत्व रूपान्तरण ल्याउनु पर्यो र त्यसलाई सुरुवात गरेर देखाउनु पर्यो, कि त्यहाँभित्रको जुन युवा र स्वच्छ नेतृत्व छ त्यसले धक्का दिएर यी बुढाहरूलाई किनार लगाइदिनु। अहिले त जस्तो यही नेकपाकै पनि 70 वर्षको समय सीमा थियो भनेर म सुन्दै थिएँ। 70 वर्षको सीमा हटाएर युवा पिँढीलाई किनारा लगाएर फेरि तिनै बड्डाहरूको त्यहाँभित्र हालिमुहाली हुने, 70 वर्ष सरसर कहाँ पुर्याइदिए कहाँ पुर्याइदिए भन्ने पो म सुन्दैछु त। भनेपछि खोइ त्यहाँ लाचार त्यहाँका युवाहरू कहाँ गए त अहिले? भनेपछि म के देख्दैछु भने यी बुढा हुँदासम्म यी संस्थाहरू तिनै बुढाको वीरता हुने रहेछ र दोहोऱ्याइ तेह्र्याइ तिनै बुढाहरू त्यहाँको मन्त्री प्रधानमन्त्री हुने रहेछन्, जसले हामीलाई कुनै पनि परिणाम अहिलेको समयसम्म दिन सकेनन्। अब हामी दासत्वको यति पर पुगिसकेका छौँ कि हाम्रो स्वाभिमान नै मरिसकेको छ। किनभने यस्तो प्रकारको पिँढी, उपभोक्तावादी र अवसरवादी पिँढी र मान्छे प्रवृत्ति त्यहाँ पुर्याइएको छ। तिनीहरूले त्यो स्वाभिमानको लडाइँ लड्न सक्ने कुनै सम्भावनै छैन। अब त्यहाँबाट हामीले के आशा गर्ने? समाजले हामीलाई त्यहाँ नलैजाने, भएको नेतृत्वले आफूलाई रूपान्तरण नगर्ने, त्यस्तो बेलामा हामी चाहिँ नियति बिहोर्नुको हामीसँग के विकल्प छ?
नेपालको नेतृत्व रूपान्तरित भयो भने अथवा नेपालले राम्रो लिडरसिप, राम्रो नेतृत्व पायो भने यो देश बन्न कति समय लाग्थ्यो सर?
त्यो त 10 वर्षमा त्यसले एउटा गति लिइहाल्छ, किन पूर्वाधार भइसकेका छन् हाम्रो, होइन? जस्तो एउटा कुलमान सिंह आएपछि नेपाललाई लोड सेडिङ मुक्त त गराइदिए नि, यही संरचना हो नि त, यही साधन स्रोत हो नि त, गरे नि। त्यस्तै एउटा युनिभर्सिटीको भिसी होस् कुलमान जस्तै टेलिकम्युनिकेसनको, त्यसलाई मात्रै एउटा मोडल मान्ने हो भने पनि एकै वर्षमा दुई वर्षमा भिन्न एउटा रवैया दियो कि दिएन त कुलमानले? त्यस्तै खालको नेता भोलि भयो भनेदेखि त 5 वर्षमै उसले भिन्नता ल्यायो। खबरदार, भ्रष्टाचार भयो, नेपाली जनताले दुःख पाए, चेलीबेटीको बलात्कार भयो भन्ने कुरा मैले सुने भनेदेखि म then and there fire गरिदिन्छु मात्रै भनिदिने हो भने यही संरचनाले काम गरिहाल्छ नि।
उदाहरणको लागि इमरान खानलाई लिउँ न सर यति बेला,
त इमरान खानको त एउटा प्रवेश छ होइन। इमरान खान एकदमै कट्टरपन्थी मुलुकमा त्यो शैली लिएर आइराखेका छन्। उनको शैलीले अब धेरै नै चुनौती बेहोर्नुपर्छ भन्ने भित्रबाट मलाई लाग्छ। तर अब उनले एउटा डेयर त गरे नि, त्यहाँभित्र के के छ भन्ने कुरा देखाइदिए नि। प्रधानमन्त्रीको वरिपरि कति साधन स्रोत र शक्ति सङ्केन्द्रित रहेछ। 545 जना स्टाफलाई घटाएर म 2 जनाबाट काम गर्छु भन्दैछन्। मैले देख्दा यो आफै पनि व्यवहारिक त छैन, तर एउटा दुस्साहस भए पनि गरे त सही। यहाँका त कम्युनिस्ट भन्छन्, कम्युनिस्ट हुन् भने कम्युनिस्ट आचरण अनुकूल के गरे त यिनीहरूले? न यसले पहिरन पोसाकमा, न एउटा क्याबिनेटमा, न एउटा बालुवाटारमा, केमा गरे त यिनीहरूले? आज चाहिँ बच्ची बलात्कार हुँदा कम्युनिस्ट सत्ता छ भन्छन् केन्द्रमा, प्रहरीको आइजीलाई 24 घन्टाभित्र यसको परिणाम ल्याएन भने म तिमीलाई फायर गरिदिन्छु भन्नु पर्दैन?
तर आँट हिम्मत छैन।
खै त उही पुरानै यो त कमिटी बनाउने, अर्को सङ्घर्ष गर्नुपर्ने, अर्को ज्यान जानुपर्ने, अनि त्यो प्रहरीको प्रमुखलाई चाहिँ निलम्बन गर्ने, अनि एक महिनापछि जनता सेलाउँछन् किच्च गर्ने। यो त नेवानीकै दुर्घटनामा 22वटा कमिटी बनेका होलान्, सायद यो उच्च शिक्षामै 12वटा कमिटी बनेका, यस्तो बनि नै रहेको छ नि त। कमिटी बनाउने, दराजमा थन्काउने, आफ्ना दुईजना चम्चालाई त्यहाँको चाहिँ हालिमुहाली गर्न लगाउने, अनि अगाडि यथावत रूपमा त्यही संरचनालाई चाहिँ अगाडि बढिरहन दिने, यो त कुनै नयाँ कुरा होइन नि त, यो त भइआएको कुरा हो नि त। कम्युनिस्ट पार्टीले यस्तो गर्ने होइन नि, तुरुन्तै निर्णय गर्नुपर्छ। 12 वर्षको बच्ची रेप मात्रै भएको छैन, ज्यान पनि गएको छ, म यो कुरा सहन सक्दिनँ भन्नुपर्छ कि पर्दैन? खै त भनेको त पाइएन। भनेपछि त उही शैली भयो यो त। उही शैलीको लागि त हामीले यत्रो जनयुद्ध किन गर्नु पर्थ्यो, यत्रो लोकतन्त्र किन चाहिन्थ्यो? चाहिँदैन थियो नि। त्यस कारण यो कार्यशैली ठिक भएको छैन। यसमा परिवर्तन कि उनीहरूले रूपान्तरण गर्नुपर्छ कि त्यहाँभित्रको वैकल्पिक नेतृत्वले दबाब दिनुपर्छ, होइन भने एकपल्ट हामीलाई अगाडि बढाउनुपर्छ, होइन भने यो सबै कुरा सहेर बस्नुपर्छ। के विकल्प छ त? केही पनि विकल्प छैन मैले देख्दा।
ठिक छ सर, हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै विश्व दुनियाँबाट हेरिरहेका सम्पूर्ण नेपालीहरूलाई यहाँको सन्देश के छ?
अब मेरो सन्देश त्यही छ के भने विज्ञान र प्रविधिले हामीलाई यत्रो एउटा मौका दिएको छ। ग्लोबल कनेक्टिभिटी र ग्लोबल भिलेजको कन्सेप्ट आइराखेको छ। अब हामीले यो अन्तरबार्ता यहाँ दिन्छौँ, नेपालमा भन्दा पहिला अमेरिकामा सुनिन्छ। त्यत्रो द्रुततर चाहिँ विकास विज्ञान र प्रविधिले हामीलाई सम्भव बनाइदिएको छ। विज्ञान र प्रविधिले दिएको यो वरदानलाई हामी हाम्रो ज्ञान र प्राप्तिको लागि प्रयोग गर्न सक्यौँ। त्यसो गर्न सक्दाखेरि विज्ञान र प्रविधिमा स्वयंले केही तरक्की गर्न नसके पनि त्यसलाई हामीले प्रयोग गर्न सक्छौँ र हामी पनि त्यसबाट लाभान्वित हुन्छौँ। यस प्रकारले लाभान्वित हुनेतर्फ हामी सबै कृत सङ्कल्पित भएर लाग्न सकौँ। त्योतर्फ हामी सबैलाई चाहिँ सद्बुद्धि मिलोस् भन्ने कामना चाहिँ म विश्वभरिका साथीहरूको समक्ष गर्न चाहन्छु।
यो अन्तरबार्ता हेरिरहेका सम्पूर्ण विश्व दुनियाँबाट सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकहरूले जुन राष्ट्रबाट हेरिरहनु भएको छ त्यो हामीलाई तल कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँको समय र संवादको लागि हामी अत्यन्त आभारी छौँ। Thank you so much sir.
धन्यवाद, मेरो तर्फबाट पनि धन्यवाद छ।